सम्पूर्ण देशभर रहेका सुनचाँदी व्यवसाय गर्ने साथीहरूलाई र व्यवसायीहरूलाई यस कागेश्वरी सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट र म अध्यक्ष बुद्धिबहादुर गदालको तर्फबाट 2082 सालको हरितालिका तिजको विशेष शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Happy Teej! Happy Teej! कागेश्वरी मनोहरा सुनचाँदी व्यवसायी संघ महिला विभागद्वारा आयोजित हरितालिका तिज विशेष कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई आजको कार्यक्रमको सञ्चालिका म सपना सुनार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जुन नेपालभर मनाइन्छ, मुख्यतया यो पर्व भगवान शिवजीको पत्नी देवी पार्वतीलाई समर्पित छ। तीज पर्वका अवसरमा विवाहित महिलाहरूले आफ्ना श्रीमानको दीर्घायु र स्वास्थ्य जीवनको कामना।
म यो सुनचाँदी व्यवसाय हरितालिका तिजको महिला द्वारा आयोजित कार्यक्रमको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, नमन टक्राउन चाहन्छु। आजको यस हरितालिका तिज कागेश्वरी मनोहरा सुनचाँदी व्यवसाय सङ्घद्वारा महिलाहरूद्वारा आयोजित गरिएको कार्यक्रम हरितालिका तिज कार्यक्रममा यहाँहरू आफ्नो सम्पूर्ण कामहरूलाई थाती राखेर यहाँ हामीले निमन्त्रणा गरेर यहाँहरू उपस्थिति भएर यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद लगायत यहाँहरू सम्पूर्णलाई हार्दिक नमन भन्न चाहन्छु र यस कार्यक्रमलाई अन्तिमसम्म पनि बसेर हाम्रो कार्यक्रमको अन्तिम घडीसम्म बसेर नाचेर रमाएर दर खाएर यस तिज कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनलाई सम्पूर्ण उपस्थिति सबैजना उपस्थितिहरू दाजुभाइ तथा दिदीबहिनीहरू यस हरितालिका तिजमा यो नेपाली महान चाड कोमा उपस्थित हुनुभएका सम्पूर्णलाई अन्तिमसम्म भव्य र सभ्य तरिकाले गरिदिनु हुनलाई हार्दिक नमन गर्दै यहाँहरूलाई म स्वागतम भन्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
उपस्थित महानुभावहरू, सर्वप्रथम त आजको यो असाध्यै रमाइलो क्षण, रमाइलो दिन, यो विशेष तिजको कार्यक्रम मनाउन गइरहेका छौँ। तथापि आज यो महत्त्वपूर्ण दिन दुई मानेले सम्भव भएको मैले महसुस गरेको छु। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने औँसी पनि आजै परेको छ। त्यसैले सम्पूर्ण नेपाली बुवाहरूप्रति हार्दिक नमन व्यक्त गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना पनि म व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको 2082 सालको हरितालिका तिजको उपलक्ष्यमा पनि यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस हाम्रो कार्यक्रममा दुःख कष्टका साथ सबै सम्पूर्ण महानुभावहरू उपस्थित भइदिनु भयो। त्यसैले यहाँहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै हामीले आजको यस कार्यक्रम सर्ट एन्ड स्विट अथवा छोटो र मिठो तरिकाले सम्पन्न गर्न गइरहेका छौँ। यो आजको तिज विशेष कार्यक्रम रहेको छ। त्यसैले यसलाई यो वक्तव्य, मन्तव्य र भाषण भन्दा पनि हामी रमाइलोको कार्यक्रमलाई चाहिँ विशेष महत्त्वपूर्ण तरिकाले ध्यान दिएका छौँ। त्यसैले मैले धेरै शब्दहरू यहाँहरूमा राख्न चाहिनँ र सबैलाई यो तिजको शुभकामना दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज हाम्रो यस कागेश्वरी मनोहरा सुनचाँदी व्यवसायी सङ्घले पहिलो कार्यक्रम गरेको हुँदा केही गल्ती कमजोरी भएको छ, यसमा हामी क्षमा प्रार्थी छौँ। आगामी दिनमा सुधार्नेछौँ भन्दै आज यो हरितालिका तिज त कार्यक्रम मनाइयो। विशेष गरी बाउको मुख हेर्ने दिन रहेछ, यो पनि एक किसिमको खुसियाली मनाउँदै हामी यो तिज कार्यक्रम मनाउँछौँ। र हाम्रो लक्ष्य भनेको जति पनि हामी देशका विभिन्न क्षेत्रबाट हामी आएर हामी व्यवसाय हिसाबमा आएर बसोबास गरेका छौँ। त्यो जुन छरेर बसेका हाम्रा व्यवसायहरूलाई एकताको भावना लिएर हामी एकताका साथ अघि बढ्नका लागि पनि यो महिला दिदीबहिनीहरूको चाड हरितालिका तिजले एकताबद्ध बनाउनेछ भन्ने म विश्वास गरेको छु। र हाम्रो भलै हाम्रो सङ्घ भर्खर नै मात्रै गठन भएको हो, त्यो पनि सानो भनौँ, सङ्ख्याको आधारमा सानो छ तर भावना ठुलो छ। यहाँ धेरै मान्छे धेरै व्यवसाय जोड्नको लागि पनि आह्वान गर्छु। जसरी तपाईँहरूले आज सक्रियता देखाउनु भयो, हुन त हामीले महिला दिदीबहिनीहरूलाई हामीले निःशुल्क खुवाउनु पर्ने हो, तर पनि विडम्बना छ, हामीले शुल्क लियौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। आगामी दिनमा हामी हाम्रा महिला दिदीबहिनीहरूलाई निःशुल्क नै खुवाउने वचनबद्धता पनि गर्दछु। र अब जति पनि तपाईँहरूको भावना, योभन्दा पहिला के थियो भनेदेखि गाउँमा बस्दाखेरि यसरी जम्मा हुन असम्भव थियो, तर जो सहरमा आउनुभएको छ अहिले तपाईँको यहाँ साँच्चै भन्नुपर्दा म के भन्छु भने आजका प्रमुख अतिथिलाई, माननीय प्रमुख अतिथिलाई के भन्छु भने हाम्रा महिला दिदीबहिनी हरेकमा निपुणता हुनुहुन्छ। उहाँहरू पोते बुन्नुहुन्छ, उहाँहरू सल बुन्नुहुन्छ, धागो हरेक खालको उहाँको सिप छ र उहाँहरू आफै व्यापार व्यवसाय गर्नुहुन्छ। त्यसले गर्दा पनि कम्तीमा पनि राज्यले यस्ता नारीहरूको लागि कुनै सिपमूलक तालिमको लागि पनि यो ठोस योजना दियोस् भन्ने पनि म माग राख्छु। र आगामी बजेटमा हाम्रो कागेश्वरी मनारमा जति पनि रहनुभएको छ महिला दिदीबहिनीहरूलाई सिपमूलक कार्यक्रमको लागि केही तपाईँको आर्थिक पनि बजेटमा राखियोस् भन्ने पनि म माग राख्दछु। भन्दै आज सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म विशेष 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 हरितालिका तिजको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। अब हामी रमाइलो गर्छौँ। धन्यवाद।
आज खुसी औँसी बुवाको मुख हेर्ने दिन। सम्पूर्ण बुवाहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। उहाँलाई फेरि पनि म सम्झिन चाहन्छु। यहाँ उपस्थित हुनुहुनेहरू सबैमा म हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। आज तीजको जुन विशेष कार्यक्रम राख्नुभएको छ, यो कागेश्वरी मनोहरा नगरपालिका सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट मलाई आज गौरव पनि लागेको छ। यो मानेमा गौरव लागेको छ कि हाम्रो समुदाय पनि समय सँगसँगै अगाडि बढ्दैछ। मलाई हरेक विभिन्न कार्यक्रमहरूमा गइरहँदाखेरि यही तीजको कार्यक्रम अहिले एकदम भ्याइ नभ्याइ छ। हामी सांसदहरूलाई, अधिकार कर्मीहरूलाई तीजको कार्यक्रममा बोलाउने, तथापि पनि हाम्रो दिदीबहिनीहरूले अगुवाई गरेको कार्यक्रम कहीँ पनि छैन। हाम्रा दिदीबहिनीहरूलाई कसैले चिन्दैन, सायद बोलाउँदैन पनि। कोही कोही साथीहरू आउनुभएको हुन्छ, राजनीतिक नेतृत्वमा सङ्घ संस्थाको नेतृत्व गर्नुभएको हुन्छ, त्यस्ता दिदीबहिनीहरू आउनुभएको हुन्छ। तर हाम्रो समाजमा रहेको यो जातीय उत्पीडनमा परेको समुदाय, यो हिजोदेखि हामी चाहिँ यो समाजको राज्यले नै हिजो कानुन बनाएर, कानुन निर्माण गरेर यो जातलाई, यो समुदायलाई, यो थरलाई कामको आधारमा विभाजन गरेर जुन विभेद भोग्दै आएका छौँ हामी महिला दिदीबहिनी यो समुदाय नै विभेदमा छौँ। त्योभन्दा पनि दलित समुदायको दिदीबहिनीहरू हामी दोहोरो तेह्रो मारमा छौँ, तेह्रो हिंसामा परेका दिदीबहिनीहरू। आज लैङ्गिक हिंसा छ, लैङ्गिक हिंसामाथि पनि दलितहरूको महिलाहरूको माथि पनि दलित महिलाको हिंसा छ। दलित समुदायबाटै पनि महिलाहरूमा हुने विभेद छ। आज जहाँ तहीँ सुन्ने हो भने, हेर्ने हो भने हामी समाचारमा सुन्छौँ, हामी प्रत्यक्ष हेर्छौँ, दलित महिलाहरू कतै पानी छोएको न्युमा, कतै प्रेम विवाह गरेको न्युमा, कतै घाँस दाउरा जाँदाखेरि जातीय उत्पीडनमा परेको न्युमा हामी महिला दिदीबहिनीहरू कोही बोक्सीको आरोपमा दलित महिलाहरू हिंसामा परिराखेको छौँ। यो विषयलाई, यो समुदायलाई चाहिँ अहिले पनि म भन्ने गर्छु, मैले धेरै ठाउँहरू, मैले अहिलेसम्म जति ठाउँमा म बोल्छु, जति अधिकारका कुराहरू गर्छु, जातीय विभेदका कुराहरू गर्छु, तर महिला आन्दोलनले पनि यो दलित महिलाहरूको आन्दोलनलाई मर्मलाई बुझ्न सकिरहेको अवस्था छैन। केही हामी एक दुई थान सांसद बन्यौँ होला, कोही मन्त्री बन्यौँ होला, कुनै राजनीतिक पार्टीमा आबद्ध भयौँ होला, तर पनि हामी दलित महिलाहरू हाम्रो बुझाइ, हाम्रो आन्दोलन भनेको आज झापाको हर्कमाया विश्वकर्मा जस्तो कर्णालीको हर्कमाया पनि त्यो त्यस्तै बन्नुपर्छ भन्ने बुझाइ छ मेरो। र हाम्रो आन्दोलनको मूल मर्म पनि त्यही हो। मैले यो किन जोड्दैछु भने आज यो हलमा सङ्ख्यामा कम भए पनि यो गुणात्मक छ। यो गुणात्मक किन यो मानेमा छ भने हाम्रो समुदायले एउटा कला व्यवसायमा जोडिएर यो ठाउँमा रहेका व्यावसायिक साथीहरूलाई गोलबन्द गरेर एउटा तिज विशेष कार्यक्रम गरेर यहाँ रहेका दिदीबहिनीहरूसँग एउटा मिलन, दाजुभाइहरूसँग एउटा मिलन गर्ने कार्यक्रम जुटाएको छ। यो मानेमा गुणात्मक छ। यो गुणात्मक भएको विषयलाई आम दिदीबहिनीहरूले हामी कला संस्कृति मेहनती दलित महिलाहरू अरू महिलाहरू जस्तो होइन, कठोर परिश्रम पनि गर्न सक्छन् दलित महिलाहरू। दलित महिलाहरूसँग कला छ, ज्ञान छ, सिप छ, अवसर छैन। त्यो अवसरलाई सदुपयोग गर्नको लागि अब तपाईँ हामी एकजुट भएर लडेर अधिकार प्राप्ति गर्नुपर्ने दिन छ। त्यो अधिकार प्राप्ति गर्नको लागि जुटेर होइन, तपाईँ हामी दिदीबहिनी एकता हुन्छौँ। दिदीबहिनी मात्रै एकता भएर हुँदैन कि हामीले दाजुभाइहरूको पनि साथ लिनुपर्छ, हाम्रा बुवाहरूको पनि साथ लिनुपर्छ। त्यो ढङ्गले गयौँ भने हामी यो समाजको नेतृत्व गर्न सक्छौँ, यो देशको नेतृत्व गर्न सक्छौँ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। म तपाईँहरू जस्तै हो, तपाईँहरू जस्तै म आजभन्दा 25 वर्ष अगाडि दुईजना मान्छेको अगाडि उभिएर म नाम भन्न सक्दिनँ थिएँ। मैले नाम भन्नु पर्यो भने सास रोकिन्थ्यो, डुक डुक हुन्थ्यो, म थरथरी काम्थेँ। तर आज म हजारौँ मान्छेको अगाडि उभिन सहज भएको छ। म किन यस्तो भएँ, मैले किन यो गरेँ भने यो समाजलाई बुझेँ। हिजो मेरो आमाहरूले, मेरो हजुरआमाहरूले, मेरो हजुरबुवाहरूले, मेरो बुवाहरूले यो समाजमा गरेको विभेद, यो समाजमा गरेको अन्याय अत्याचारलाई मेरो प्रत्यक्ष मैले आँखाले देखेँ। तर अधिकारको लागि अब लड्नुपर्छ भन्ने आदरणीय दाई बुद्धि गदाल जस्ता ज्यूहरू उहाँ झापामा नेतृत्व गरेर हिँड्नुहुन्थ्यो। त्यो बेलामा उहाँहरूले अधिकारको निमित्त लड्नुहुन्थ्यो, दलित मुक्ति आन्दोलनमा उहाँहरू समाहित हुनुहुन्थ्यो। त्यसरी नै हामी पछि पछि लाग्थ्यौँ। लाग्दै जाँदाखेरि आज अवसर प्रदान गरिएको छ। यो अवसर प्रदान गर्दा मैले कति काम गर्न सक्छु सक्दिनँ थाहा छैन, तर मेरो आवाजलाई मलाई कसैले रोक्न सक्दैन। म आम दलित समुदायको लागि म जहिले पनि म आफू व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, मेरो पार्टीको विचारभन्दा माथि उठेर यो समुदायको हितमा काम गरिरहेको छु र मैले गर्नुपर्छ। यो मेरो यो देशको 60 लाख दलितको प्रतिनिधित्व मैले गरेको छु। त्यो मानेमा पनि मैले यो दलित समुदायको शिर झुक्न दिनु हुँदैन, शिर ठाडो पार्नुपर्छ। यो समुदायले अवसर पाउँदाखेरि काम गर्न सक्छन् भन्ने उदाहरणीय काम गर्नुपर्छ भनेर म जहिले पनि विचारभन्दा माथि उठेर काम गर्छु। म आवाजहरू बुलन्द गर्छु। म संसदमा बोल्दा मैले अरू विषयभन्दा दलित समुदायको विषयलाई अलिक बढी प्राथमिकतामा राख्छु।